यो लास्ट ट्युसडेमा भएको करप्सनको अगेन्स्ट जेनजी प्रोटेस्टको सेकेन्ड दिनमा we witness history र नेपालले करप्सनको अगेन्स्ट फाइट जितेको न्युज ग्लोबली नै भाइरल भएको छ। सो फर्स्ट दिनको प्रोटेस्टमा a lot of people lost their lives. Rest in peace to the people who lost their lives during the protest. त्यसपछि सेकेन्ड दिनमा पब्लिक they were raising है, अनि अपेरेन्टली आन्दोलनकारीहरूले एमाले सांसद एकनाथ ढकाललाई सार्वजनिक रूपमा नाङ्गै बनाएर कट्टुमा है बोकेर लगिरहेको थियो। अनि फेरि अपेरेन्टली नेपालको एउटा फाइनेन्स मिनिस्टर रहेछ, त्यो मान्छेलाई फेरि मान्छेहरूले लखाटी लखाटी उडी उडी फ्लाइङ किक हानिरहेको थियो यार। अब अभियसली फाइनेन्स मिनिस्टर भनेपछि अब तपाईँले बुझ्न सक्नुहुन्छ, फाइनेन्स भनेपछि पैसा कुरा आयो। सो इमेजिन यो मान्छेले कति हुन्छ नि घोटाला गर्यो होला पैसाहरूमा यताउता। अनि यो फाइनेन्स मिनिस्टर एउटा नदी जस्तो ठाउँमा हाम फालेर भाग्न खोजे पनि पब्लिकहरूले छोडेन यार। अनि एउटा देउबा भन्ने एक्स प्राइम मिनिस्टर रहेछ, त्यो मान्छेलाई पनि पुरै ब्लडी पारामा होइन बाबा ब्रुटल्ली बिट गरेको फोटोहरू देखिरहेको थिएँ क्या मैले।
शेरबहादुर देउबा यहीँ छ। अब हेलिकप्टरहरू धेरै आएको आइछ सुरक्षाको लागि। बुढो धुपी हानिसक्यो है, धुप्पी खाइसक्यो बुढोले, धुप्पी खाइसक्यो है सेरी बुढोले, धेरै धुप्पी खाइसक्यो, धुप्पी खाइसक्यो बुढोले, खानु खाइसक्यो है, खानु खाइसक्यो। यहाँ चाहिँ घर चल्दैछ।
खै धन्न केटाहरूले अलिकति त्यो ह्युम्यानिटी चाहिँ देखायो यार। केपी ओलीलाई भेटा भए चाहिँ तर people would have literally killed him जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। सो यो चाहिँ फेरि यही बुढाको घरमा भएको पैसाहरू रे है, जलेको पैसाहरू, खै सब ब्ल्याक मनी नै होला नि। अनि फेरि यही बुढाको छोराको एउटा हिल्टन भन्ने 5 स्टार होटल रहेछ र पब्लिकले they burn that building to the ground यार। प्रोटेस्टरहरूले एउटा पोलिटिसियनको घरबाट पुरै पैसाहरू चाहिँ फाली पनि रहेको थियो क्या, they made it rain यार। It's pretty insane यार, कसम भनेको अति फिल्मी क्या। तर यार अभियसली करप्ट मनी हो होइन, पब्लिकले लिँदा पनि त्यस्तो खासै फरक चाहिँ पर्दैन। अनि फेरि पब्लिकले धेरै पोलिटिसियनहरू इन्क्लुडिङ केपी ओलीको घर पनि जलाइदिएछ।
तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठड्डिनु ठड्डी।
आएसो यो चाहिँ केपी ओलीको घर जलिरहेको अरे, खुसीको खबर केपीको घरमा आगो लागि भएको छ, मन अलिक शान्त भयो अरे। सो अपेरेन्टली अहिले चाहिँ केपी ओलीले दुबईमा सेफ्टीको लागि रिक्वेस्ट गरेको छ अरे क्या। Nepal PM KP Sharma Oli ex PM भनौँ है, reportedly seeking temporary asylum in Dubai अरे। सो अब apparently there are some video जुनमा चाहिँ अब केपी ओलीहरू होइन हेलिकप्टरमा चप्परमा भागिरहेको भनेर भनिरहेको छ। अनि अरू नेताहरू पनि अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट भाग्न लागेको यताउता पनि भनिरहेको छ।
जेनजी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे।
सो अभियसली यो भिडियो अलि अगाडिको हो होइन।
खाने भाँडो हो। जेनजी पुस्ता अलिअलि बुझ्दैन पनि होला, अलिक आलो काँचो पनि होला, तर आम रूपमा जेनजी पुस्ताले बुझ्छ, देशलाई माया गर्छ।
जुन जेनजीले गर्दा यत्रो करप्टेड पोलिटिसियनहरू यस्तो चेत्यो, केपी ओलीले पनि रिजाइन गर्यो, त्यही जेनजीहरू फेरि यस्तो अनसिरियस पनि छ क्या। रियली होइन जस्तो फिल हुने यार, मा कसम भनेको मुभीको सेटमा भएको जस्तो फिल हुने क्या, मुभीको त्यो होइन बिहाइन्ड the since हेरे जस्तो क्या। अनि अपेरेन्टली फेरि एउटा खैरे रहेछ, जुन खैरे चाहिँ फेरि जेनजीको सेकेन्ड प्रोटेस्टमा जुन दिन चाहिँ बवाल केयस भएको थियो, बवाल डिस्ट्रक्सन भएको थियो, त्यो सबै विटनेस गर्नको लागि त्यो खैरे चाहिँ त्यहाँ थियो रहेछ र त्यो खैरेको भिडियोहरू भाइरल भएको छ सोसियल मिडियामा। त्यो भिडियोहरू हेरौँ है त।
I cannot believe my eyes right now. The whole of Parliament is on fire. People are dancing. Nobody's left. Look at it. The whole building is burned through.
आम्मा खैरे ठिक भएको, तर this is pretty insane though यार।
Engines. Yes!
केटाहरू।
What's behind me is hundreds of people breaking through the main gate. There are riot police the other side. And they have
तर होइन जस्तो जे भए पनि यत्रो डिस्ट्रक्सन गरे पनि होइन केटाहरू यताउता मान्छेहरूले होइन खैरेलाई चाहिँ, यो खैरेलाई चाहिँ कसैले हुन्छ नि त्यस्तो भाइलेन्स जस्तो केही गरेको छैन क्या होइन। ल भाइ अझ होइन सबजना ह्यान्डसेक गरेर चाहिँ त्यो ठिक हो होइन। यस्तो डिस्ट्रक्सन भएर बेलामा, यस्तो रेज भएर बेलामा, मान्छेहरू रिसाएर बेलामा होइन।
अनि तपाईँहरू धेरैलाई याद छ नि होला, कुनै टाइम अगाडि राजतन्त्र फिर्ता गर्नुपर्छ भन्ने एउटा प्रोटेस्टमा धेरै मान्छेहरूले भाटभटेनीको सामानहरू लुटेको थियो होइन। अहिले फेरि डेजा भु भएछ क्या, त्यही पहिला कस्तो भएछ। तर अहिले चाहिँ फेरि नेपालभरिकै डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टहरूको भाटभटेनीहरू सबै लुटिरहेछ क्या मान्छेहरूले। सो त्यो भिडियोहरू पनि हेरौँ है त।
के भइरहेछ यार? के भइरहेछ?
मुख छोपी छोपी क्या। जे होस्, त्यो राजावादीहरूले यस्तो मिस्टेक गरेनछ होइन, फेस देखाउने। तर अब अभियसली होइन, क्यामेरा अगाडि नै हुन्छ होइन, सुट गरिरहेछ है, तर नो वान केयर्स यार, यत्तिकै होइन खुल्लेआम उठाएर हिँडिरहेछ है। अलिकति त्यो लाज त हुनुपर्ने हो, तर अब के भन्ने है। अनि फेरि अपेरेन्टली मान्छेहरूले एटिएम सेटिएम पनि लुटिरहेछ अरे क्या, इनफ्याक्ट ब्याङ्क पनि लुटिरहेछ अरे क्या। लुटेको धन लुटेर लग्यो अरे। कस्तो लाज नलागे जस्तो लाग्छ क्या मलाई चाहिँ यारमा। टिभी नै उठाएर हिँडिरहेछ केटाहरू। रैला क्या, दसैँ आउने बेला भयो होइन, सबको सपिङ जे जे भेटायो सब उठाएर हिँडिदिरहेको क्या। अझ बाइकको सोरुमबाट केटाहरूले बाइक पनि उठाएर हिँडिरहेछ क्या फेरि। अनि अपेरेन्टली कति ठाउँहरूको जेलबाट कैदीहरू पनि भागिरहेछ अरे क्या। 1500 कैदी has escaped from Nakkhu jail रे।
तपाईँ चाहिँ के उद्देश्यमा चाहिँ कारागार पर्नुभएको थियो?
म तपाईँको एउटा बलात्कारी केसमा परेको।
आम्मा कसम। औडै हो यारमा होइन, यस्तो यस्तो कैदीहरू भाग्नु भनेको त यो प्रोटेस्टको बहानामा हुन्छ नि, चान्स पाएर भागेको अभियसली होइन।
यो पोका बुन्तीहरू बोकेको सबजना जेलबाट निस्क्यो।
पोका सोका यो झोलाहरू बोकेकोहरू सब जेलबाट निस्केको अरे। बालाजु भाटभटेनी रे यो चाहिँ अपेरेन्टली। सो अपेरेन्टली योपालि चाहिँ फेरि पुरै स्क्रिनसट हानेर कप्सहरूले मान्छेहरूलाई खोजिरहेको छ अरे है। अब लास्ट टाइम पनि अब मान्छेहरू अरेस्ट भएको थियो है। अब लास्ट टाइमको होइन, अब मान्छेहरूले जस्तो जे भोग्यो होइन, जस्तो जे चेत्यो नि, अब चोरेको मान्छेहरू अरेस्ट भएको थियो नि त होइन, त्यो कुराले कस्तो नसिक्यो यार। देश बनाउन हिँडेका बाउछोरी बिबिएसएमको सामान चोर्दै अरे, उनीहरू गरिब रहेछन्, सहयोग गर्न पर्यो सबैले रे। तर बाउछोरी नै हो र भने कस्तो बाउ हो यार, छोरीलाई लिएर सामानहरू उठाएर हिँडिदिने, बाउले दिएको शिक्षा छोरीले देखाउँदै अरे। अझ जो चोर त्यसकै ठुलो चोर भने जस्तो भयो यो त होइन, चोरी होइन लास्टमा उल्टै एटिट्युड देखाएर हिँड्ने। तर यार it's pretty insane कि बाउ छोरी नै पुरै सामानहरू उठाएर हिँडिदिने भनेर चोर्ने भनेर गएको भनेर क्या है। तर यार यो भिक्ट्री छ नि जुन हाम्रो करप्सनको अगेन्स्टको त्यो जित होइन, अनि केपी ओलीले पनि अभियसली रिजाइन गर्यो। अनेस्टली भन्छु होइन, यो दिन आउँदैन होला जस्तो लाग्थ्यो यार मलाई, हुन्छ नि कहिले आउँछ जस्तो फिल हुन्थ्यो क्या तर it's finally here यार। म त कसम भन्छु होइन, हल्का फुल्का इमोसनल क्या म त हुन्छ नि त्यो न्युज देख्दाखेरि क्या, रुटिन अफ नेपाल बन्द गयो। Alright, so that was it for today guys. You're watching 4L channel right now. It's me Pravesh. It's been a pleasure. Take care guys. Peace.